अनुशासन भङ्ग भएको जस्तो कतिले वेशभूषा लाउनु भएको थिएन, कतिले चोरी भयो भन्ने कम्प्लेन आयो, कतिले एकदमै दुखी भएर आज केही मिलेन भन्ने कुरा। हामी डिजल्भ भएको छैन, हामी कहीँ पनि लगेर यो हाट गर्न सक्छौँ र कुनै दिन पनि हामी यस्तो जातिप्रति आएको प्रोग्रामहरू हामी खासै हो भने चाहिँ यसमा पार्टीगत इन्भल्भमेन्ट नदेखाएर चेयरम्यान अफिसमै बसेर, अरू बोर्ड मेम्बर्सहरू अफिसमै बसेर म्युनिसिपालिटीलाई मात्रै, स्टाफलाई मात्रै यो ड्युटी दिएको राम्रो, दायित्व दिएको राम्रो। कारण मानिसहरू डराउँछन् आजकल एकदमै।
नमस्कार सम्पूर्णमा, म अनुलता गुरुङ गोर्खा हाट समूहबाट एक दुई कुरा राख्न लागिरहेछु है। विशेष कुरा त के भन्दा गोर्खा हाट हामीले के उद्देश्यमा गर्यौँ त्यो एउटा कुरा हामी पहिला जानकारी गराउन चाहन्छौँ। गोर्खा हाट जब हाम्रो भेगमा सुरु भयो, विशेष त कालिम्पोङबाट सुरु भयो। हाम्रो नरेन्द्र तामाङज्यू, हाम्रो मिङमा शेर्पाज्यू, उनीहरूको एकदम कठोर प्रयासमा उहाँहरूले सुरु गर्नुभयो। त्यस पश्चात उहाँहरूले फेरि त्यसलाई फैलाउँदै खरसाङ, सिलगढी हुँदै गयो र सिलगढीमा जब हुँदा चाहिँ हामी ठन्डामा पनि त्यहाँ थियौँ र सिलगढीमा हामी त्यहाँ गए पश्चात नरेन्द्र तामाङज्यूहरूसँग बसेर एक दुई कुरा सल्लाह गर्थ्यौँ कि हामीले दार्जिलिङमा पनि गर्नुपर्छ गोर्खा हाट, कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो भनेर हामीले उहाँहरूबाट चाहिँ एउटा प्रेरणा हामीले पाएको हौँ र उहाँहरूकैबाट चाहिँ हामीले यो कन्सेप्ट लिएको हौँ। अरूले कहाँबाट लियो, कसो गर्यो त्यो हामीलाई भन्न केही छैन है। अनि गोर्खा हाटको म विषयमा भन्नै पर्दा चाहिँ गोर्खा हाटको उद्देश्य अब के चाहिँ छ, मेन चाहिँ के हो, यो हाम्रो एउटा गोर्खा हाटको एउटा मोटो हुन्छ नि त जे कुरोको पनि है गोर्खा हाट। अन्त मेन उद्देश्य हामीले यहाँनिर बुझ्दा ओर्दा हामीले अब काम गर्दा हेर्दा कस्तो लाग्यो, हामी हाम्रै जग्गामा आर्थिक स्थितिले अलिकति कमजोरी पायौँ र हामी अब बेसी केटाकेटी पलायन हुँदैछ, त्यही कतिवटा कामहरू नपाएर पनि होला, तर व्यवसायमा लाग्यो भने सायद उनीहरूले अलिकति आफूहरूलाई अपलिफ्ट गर्नु सक्छ होला, आफूहरूलाई बढोत्तरी गर्नु सक्छ होला भन्ने मेन चाहिँ एउटा उद्देश्य त्यो थियो हाम्रो। र उनीहरूलाई व्यवसायमै ढाल्नुपर्छ र यो व्यवसाय गरेपछि हाम्रो पैसा हामी माझमै घुम्छ र हाम्रो जग्गाको पनि अझै बढोत्तरी भएर जान्छ भनेर चाहिँ त्यो उद्देश्यमा हामीले एउटा सोच लियौँ। अनि अर्को उद्देश्य चाहिँ फेरि अब यो गोर्खा कम्युनिटी नै यहाँनिर एकदमै दुर्बल, एकदमै कमजोरी छ आर्थिक स्थितिमा र उनीहरूको लागि अब गर्नुलाई त उनीहरूकै सेफ्टीको विषयमा नै हेर्नु पर्यो र हामीले यसमा चाहिँ गोर्खा कम्युनिटी मात्रै गरेर गरौँ न त हामीले, र गोर्खा हाट नाम भनेर हामीले राखेका हौँ। र गोर्खा हाट नाम भन्ने बित्तिकै हामीले बुझ्छौँ कि यहाँ चाहिँ गोर्खा नै मात्रै व्यवसाय गर्छन् र यहाँनिर उनीहरूले आफ्नो कल्चर दर्शाउँछन् है, आफ्नो संस्कृति, आफ्नो खानपान र यसरी आफूलाई बढोत्तरी गर्छ र एउटा हाम्रो कल्चरल रेभोल्युसन पनि हुन्छ। हामीले हाम्रो ठाउँमा एउटा घट्दै गइसक्यौँ नि त, एउटा एकदम सानो मात्रामा आउँदै गइसक्यौँ नि त हाम्रो एउटा एथनिक ग्रुप र हाम्रो ग्रुप छौँ यहाँ हामी भनेर हामीलाई जगाउँ भनेर चाहिँ हामीले यो उद्देश्यले काम गऱ्यौँ अघि। अनि त्यसको लागि हामीले पत्रचार त म्युनिसिपालिटीलाई गर्नै पर्छ र म्युनिसिपालिटीलाई हामीले धेरैचोटि पत्रचार गरेर हामीले नम्र निवेदन त गरेकै हौँ, तर उहाँले के हो कहिले पनि हामीलाई सपोर्ट गर्नु भएन त्यति बेला त्यस समय। तर एकदमै ढिलाइ भइसक्यो, सबै ठाउँ यति प्रचलित यति मजाले चल्दैछ, हाम्रो दार्जिलिङमा चाहिँ किन यति ढिलो, दार्जिलिङमा पनि चल्नुपर्छ भनेर हामी कतिजना 10 जना जस्तो मेम्बर मिलेर एउटा समूह फर्म गऱ्यौँ है, गोर्खा हाट समूह फर्म गरेर हामीले लु इन्डोरै भए पनि गरौँ भनेर कला मन्दिरमा 13 जुलाई भानु जयन्तीको दिन एउटा अवसर पारेर 19 जना मेम्बर लिएर हामीले त्यसलाई सुरु गऱ्यौँ है। त्यहाँदेखि त्यसलाई सुरु हुँदै हुँदै जाँदा त मान्छे जब त्यहाँनिर सबैजनाले ए यहाँनिर गएर हुँदो रहेछ, व्यवसाय हुने रहेछ भनेर भनेपछि हामीमा थुप्रै फर्म्सहरू आउनु थाल्यो है। थुप्रै फर्म्सहरू आएपछि जग्गा त साँघुरो भयो, साँघुरो भएपछि अब हामीलाई ठुलो जग्गा चाहियो, म्युनिसिपालिटीलाई त भन्दैछौँ तर उहाँले त्यसलाई ध्यान दिनु भएन। हामीले जिडिएनएसको अस्ति पनि कथा भनिहाल्यौँ, जिडिएनएस ग्राउन्ड हामीले प्राप्त गरेको थियौँ तर त्यसमा पनि अड्कल। अब त्यस्तो के हो, अब यो सोच हामीले व्याख्या गर्नु सक्दैनौँ, त्यो आफ्नो आफ्नो मान्छेको सोच विचार हो। र हामी यहाँबाट यही भन्न चाहन्छौँ है, हिजो उहाँले चिठी दिनुभयो, हामीले चिठी प्राप्त गरेको छौँ कि गोर्खा हाट कमिटी चाहिँ डिजल्भ गरेँ मैले भनेर भन्नुभयो। अब मैले यो चिठी पढ्दा मेरो बुझाइमा चाहिँ गोर्खा हाट कमिटी जब हामीले फर्म गर्छौँ भने डिजल्भ गर्ने हक चाहिँ उहाँको कहाँबाट भयो?
त्यो त नहुनुपर्ने, डिजल्भ त हामी गर्छौँ नि त कमिटीलाई हगि। यो चिठीमा पनि गलतै पाएँ मैले। Gorkha Haat as per resolution at the board council meeting यस्तो यस्तो भन्नु, existing Gorkha Haat organizing committee dissolve with immediate effort मतलब इफेक्ट भन्नुभएको छ। भन्नु मतलबमा चाहिँ उहाँले चाहिँ हाम्रो कमिटी चाहिँ डिजल्भ गरिदियो भन्छ, जुन कुरो चाहिँ हामीलाई अलिकति पचेन। हामीले बनाएको कमिटी उहाँले कसरी डिजल्भ गर्छ, त्यो त मिलेन नि त। हाम्रो कमिटीले चाहिँ उहाँसँग त कसरी काम गरेको थियो भन्दा कोलाबोरेसनमा काम गरेको हो नि त, म्युनिसिपालिटीको कोलाबोरेसनमा हामीले काम गरेको हौँ नि त है। सो उहाँले यो चिठीमा भन्नु चाहिँ पर्ने चाहिँ यो थियो कि गोर्खा हाट कमिटीको कोलाबोरेसन म्युनिसिपालिटीको जो थियो त्यो चाहिँ हामी डिजल्भ गर्छौँ, त्यो चाहिँ अब फर्दर हुँदैन र यो चिठी चाहिँ एकदमै गलत छ। हाम्रो कमिटी हामीले उहाँले डिजल्भ गर्ने कसरी हक पाए, त्यो एउटा उहाँलाई मेरो प्रश्न छ है। यो चिठी उहाँले फेरि एकखेप पढ्दा हुन्छ, बुझ्दा हुन्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ यो कुरा होइन। अन्त यो एउटा कुराहरू चाहिँ यहाँ लेखेको छ। यो चिठी अलिकति मलाई पचेन, यो चिठी
यो कमिटीमा चाहिँ म्युनिसिपालिटीबाट कुनै इन्भल्भमेन्ट थिएन त्यहाँको मेम्बर्सहरू,
हुनुहुन्न।
तपाईँको प्योरली तपाईँहरूको मात्रै।
हाम्रो गोर्खा हाट कमिटी प्योरली छ, उहाँहरू चाहिँ कोलाबोरेसन। अन्त एउटा जुन चाहिँ एमओयु बनाएर दिएको थियो त्यो एमओयुको उहाँहरूले के पनि कोअर्डिनेटर हुन्छ म्युनिसिपालिटीको चाहिँ भनेर राख्नु भएको थियो, तर त्यो एमओयु कहिले पनि हामी माझमा आएन। हामीले बनाएर दिएको कोअर्डिनेटर चाहिँ हाम्रो मल्ल दाजु सर हुनुहुन्थ्यो, मुकुन्द सर हुनुहुन्थ्यो, तर उहाँहरू अहिले यो पिक्चरमा हुनुहुन्न। किन हुनुहुन्न के हो त्यो हामीले बुझ्न सकेन। तर यो चिठीले चाहिँ यसो भन्दा चाहिँ यो चाहिँ हाम्रो कमिटी चाहिँ म यहाँबाट फेरि भन्न चाहन्छु, गोर्खा हाट कमिटी चाहिँ यथावत छ। गोर्खा हाट कमिटी कसैले डिजल्भ गर्दा डिजल्भ हुँदैन, त्यो हाम्रो कमिटी हो, हामीले डिजल्भ गर्दा मात्रै त्यो डिजल्भ हुन्छ होइन। तपाईँ त्यो पनि मान्नुहुन्छ। सो हामी हाम्रो जात, हाम्रो ठाउँ, हाम्रो मान्छेको लागि सधैँ खडा भएको हुन्छौँ र हाम्रो भावी प्रोग्राम कार्यक्रम चलि नै रहनेछ।
अब हाटमा तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन?
हाम्रो हाटमा सहभागिता हुँदैन, किनभने उहाँले भन्नुहुँदैछ, उहाँले यो चिठीमा चाहिँ हाम्रो कोलाबोरेसन हो नि त, उहाँहरूको स्पेस।
त्यही त, त्यो चिठी अनुसार चाहिँ तपाईँहरूको के छ अब त?
अब यो चिठी अनुसार चाहिँ के छ भने कोलाबोरेसन टुटाउनु पर्यो नि त, उहाँले कोलाबोरेसन गोर्खा हाट कमिटीसँग छैन भन्नु पर्यो नि त। उहाँहरूले त कोलाबोरेसन गर्नुभयो, तिमीहरूको अलरेडी अर्गनाइज छ, तिमीहरूले अलरेडी सेट गरिसकेको छौ, तिमीहरूले नै अर्गनाइज गरेर लानु, हामी कोलाबोरेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको जग्गा दिन्छौँ हगि, यहाँको साफसफाइ हेरिदिन्छौँ, यहाँको ट्याक्स कलेक्ट गर्छौँ, अनि पानी या के सुविधा असुविधा म्युनिसिपालिटीले जे दिनु सक्छ त्यो गर्छौँ भन्नुभएको थियो नि त। तर त्यो कुराहरू पनि हामीले त प्राप्त पाएनौँ होइन। काम गर्दा सुविधा असुविधा हामीले धेरै कुरा झेलेर गरिरह्यौँ, किनभने हाम्रो मान्छेको लागि म्युनिसिपालिटीमा बस्ने पनि त हाम्रै मान्छे हो, किन उनीहरूलाई यस्तो र त्यस्तो भन्नु भन्नु भनेर भन्यो। तर उहाँहरूले हिजो अचानक अब यसरी एक दिन चाहिँ बोलायो, यसरी आउनुहोस्, यस्तो यस्तो यस्तो, अब बोर्डमा मिटिङ भयो अरे, बिओसी नै सबै हो। बिओसी अब उहाँहरूले बिओसी हाल्ने बित्तिकै यो त पोलिटिसाइजै हो नि त। तपाईँले बिओसीमा चाहिँ को हुनुहुन्छ त? बिओसीमा त रुलिङ पार्टी त हुनुहुन्छ, कि के भन्नुहुन्छ? बिओसीमा चाहिँ कसले चलाउँछ? बोर्ड अफ काउन्सिलर्स चाहिँ को हो त? रुलिङ पार्टी, एउटा पोलिटिकल पार्टीको रुलिङ पार्टी हो। भनेपछि पोलिटिसाइज चाहिँ हामीले गऱ्यौँ कि उहाँहरूले गर्यो होइन? अब त्यस्तो कतिवटा बिओसीमा हामीले सुन्यौँ अलिकति पोलिटिसाइज गर्दैछ अरे भनेर भन्यो, हामीले त कदापि त्यस्तो त गरेनौँ। तर उहाँहरूले जस्तो प्रकारको बिओसीको नाम लिएर इन्भल्भ हुनुहुँदैछ, उहाँहरूले त सिधै पोलिटिसाइज गर्नुभयो नि त। यो कुरा त न्युट्रल कसरी राख्नुहुन्छ? हामीले त म्युनिसिपालिटीको चेयरम्यान, म्युनिसिपालिटीको बोर्ड, हामीले एडमिनिस्ट्रेसन हो गर्नुपर्छ, साथमा साथ लागेर काम गर्नुपर्छ भनेर हामीले काम गरेको मात्रै त हो। र यति नै छ। यो लेटरमा मलाई म सेटिस्फाइड छुइनँ।
यसलाई एक्सेप्ट गर्नुभयो यो लेटरलाई?
यो लेटर एक्सेप्ट गऱ्यौँ, पढे पश्चात चाहिँ
होइन, एक्सेप्ट गर्नुहुन्छ अब?
मतलब
माने जुन प्रकारले डिजल्भ उनीहरूले गर्नु सकिँदैन।
उनीहरूले सक्दैन यो, किनभने हाम्रो कमिटी तपाईँ आफै भन्नुहोस्, तपाईँको कमिटी तपाईँले फर्म गर्नुहुन्छ, तपाईँले डिजल्भ नगरी अर्काले कसरी डिजल्भ गर्छ? त्यो त डिजल्भ हुँदैन नि त।
भन्नुको मतलब तपाईँहरू डिजल्भ भएको छैन।
छैन, हामी डिजल्भ भएको छैन। उसको कोलाबोरेसन चाहिँ डिजल्भ भयो, उसको कोलाबोरेसन चाहिँ टुटायौँ हामीले, कोलाबोरेसन चाहिँ we don't want भनेर चाहिँ यो लेटरमा भन्नुपर्ने हो होइन? तपाईँ हामीले बुझ्दा त्यस्तो लाग्यो नि त। कसैको कमिटी चाहिँ गएर म डिजल्भ गर्छु भन्नु त कसैको हक त छैन नि त। सो गोर्खा हाट कमिटी चाहिँ हामी यहाँबाट भन्छौँ, गोर्खा हाट कमिटी यथावत छ। हामी गोर्खाको लागि सधैँ काम गरिरहेको हुन्छौँ, जग्गाको लागि हामी सधैँ काम गरिरहेको हुन्छौँ। हाम्रो
यो हाटमा तपाईँको इन्भल्भमेन्ट रहन्छ कि रहँदैन अब?
म भन्छु न त्यसको विषयमा।
अब फर्दर त्यसको के हुनुपर्ने कसो हुनुपर्ने समयकालले बताउँछ, अघि त्यो समयकालले बताउँछ। उहाँहरूले हिजो एक दिन चलाइहाल्नुभयो, अझै यो त कति चल्नुपर्ने हो नि त हाट त होइन, यसमा अब के हुनसक्छ। तर म यहाँबाट यही भन्छु, मेरो उद्देश्य जुन चाहिँ छ है त्यसलाई चाहिँ उहाँहरूले सिरोपोर गरेर कायम गरेर अगाडि बढाएर लगिदिनुपर्छ। योभन्दा हामीले गरेको भन्दा पनि बढोत्तरी गरेर उहाँहरूले काम गर्नुपर्छ। त्यति नै मेरो चाहिँ एउटा बिन्ती छ र शुभकामना छ उहाँहरूलाई। Thank you.
Gorkha सम्पूर्णमा है आज हामी फेरि उपस्थित भएका छौँ। कारण हिजो को बिहिबार गोर्खे हाट गुन्द्री बजार कसरी चल्यो त, त्यहाँ के भयो त भन्ने मानिसमा कौतूहल जागिरहेको थियो है। धेरै क्वेसनहरू आयो हामीमा फोन मार्फत, धेरै धेरै हामीलाई मानिसहरूले सपोर्ट गर्नुभयो। सम्पूर्णलाई एकदमै हामी दुई हात जोडी धन्यवाद दिन चाहन्छौँ है। अनि हामी गोर्खे हाट समूह जुन चाहिँ छौँ, आजसम्म हामी हारेका छैनौँ, हामी डराएको होइनौँ है। र यहाँनिर बुझ्नुपर्ने कुरा अलिकति यो लामो भएर जान्छ, तपाईँहरूले पनि धैर्य धारण भएर बसेर सोचेर हेरिदिनुहोस् अनि चिन्तन मनन गर्ने बेला आएको छ। र हामी के चाहन्छौँ त, गोर्खे हाट समूहले के चाहन्छन् त, र हामी एउटा नन गभर्मेन्ट अर्गनाइजेसन हामी कसरी भयौँ त र के गर्दैछौँ त भन्ने कुरामा चाहिँ हामी जहिले पनि जातिको निम्ति अगाडि बढिरहेका छौँ भन्ने तपाईँहरूलाई भन्छौँ नै है। अनि जातिको निम्ति काम गर्ने र यही जातिलाई सोचेर नै हामीले हाम्रो जातिले बिजनेस क्षेत्रमा केही गर्न सक्नु भएको छैन भनेर हामीले एउटा प्लेटफर्म बनायौँ, त्यसको नाम दियौँ गोर्खे हाट समूह। अनि त्यो नामहरू अगाडिदेखिकै कालिम्पोङ हुँदै मिरिक, सिलगढी, खरसाङसम्म आइपुग्दा पनि हामी दार्जिलिङमा यहाँ नआइपुगेको देख्दाखेरि चाहिँ हामी जाग्यौँ र हामीलाई पनि केही गर्नुपर्छ भनेर सरसल्लाह सम्पूर्णसित गरेर हामी अगाडि बढ्यौँ है। र जग्गाको निम्ति जुन चाहिँ हाम्रो दार्जिलिङ नगरपालिका चेयरम्यानले भन्नुभयो, हामीले त जग्गै पाएको थियौँ र हामीले गर्नु सकेको थियौँ, हाम्रो कन्सेप्ट थियो भन्ने उहाँको कुरालाई लियौँ। तर अब दार्जिलिङ नगरपालिकाको चेयरम्यानले चाहिँ जग्गा नपाउनु र हामीले जग्गा पाएर आँखा देखाएर सबै गरेपछि तपाईँले लिनु हुँदैछ है। हामी तपाईँहरूको हातमा एकदमै खुसी खुसी सुम्पिँदैछौँ, हामी खुसी छौँ, हर्षित छौँ। कारण के हो भन्दाखेरि चाहिँ दार्जिलिङ नगरपालिका चाहिँ एउटा यस्तो खालके अफिस है जुन चाहिँ अब नगरवासीहरूलाई 32वटा वार्डलाई सम्हालेर राख्नुहुन्छ, सबैको ट्याक्स जान्छ त्यहाँनिर, सबै सबै कुराहरू नगरपालिकाभित्र भएको हुन्छ र यसलाई पनि तपाईँले एकदमै निष्पक्ष र निस्वार्थ भएर हेरिदिनुहुन्छ। अनि जुन हिजो चेयरम्यान साहबले भनेको हामीले स्पिचहरू सुन्यौँ कि यो भोलिको दिनमा हामी नरहला, अर्को बोर्डले पनि अर्को उसमा नि म्युनिसिपालिटीमा यो रहेको हुन्छ र सदैव यसरी नै रहन्छ भनेर हामी पनि त्यही चाहन्छौँ। हामीले हिजो कन्फ्रन्टेसनमा आउन चाहेनौँ, हामी बाध्य भएर हामीले, किनभने हामीले कुरा गर्छौँ त्यहाँनिर कस्तो खालको भन्दा हामी सदैव भिडियो मार्फत पनि हामी जहिले पनि कुरा गर्छौँ कि अनुशासन हुनुपर्छ, अनुशासित ढङ्गमा हामी बसेका हुनुपर्छौँ भनेदेखिलाई हामी त जहिले पनि ग्रुपमा मैले प्रेस मार्फत अगाउ पनि भनिसकेको छु, एउटा कुरा हाम्रोमा एकजनाकोमा पनि आयो भने हामी समूहले डिस्कसन गर्छौँ अनि त्यसमा निष्कर्षमा आउँछौँ दुई तिनपल्ट डिस्कसन गरिसके पश्चात है। र अस्तिको जुन चाहिँ दिनको हामीले प्रेस रिलिज गरेर हामी एकदमै निश्चय भोलि बिहिबार आएका हुन्छौँ भन्ने जुन चाहिँ दिएका थियौँ अनि हामी क्षमा प्राप्ति छौँ कि हिजो आउन सकेनौँ र त्यसमा के क्लियरिफिकेसन दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हामी समूहमा सबै ठुला ठुला विज्ञ गण्य मान्छेहरू हुनुहुन्छ, रिटायर्ड पर्सन हुनुहुन्छ र मभन्दा एकदमै सिनियर हो, उहाँबाट पनि मैले केही लिनुपर्छ र त्यो लिँदाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ बताउनु भयो कि यस्तो प्रकारको हुनु हुँदैन भन्ने, अनि हामीले अनुशासन चाहन्छौँ र अनुशासित ढङ्गमा बस्न चाहन्छौँ भने मैले पनि त्यो लिएँ एज अ सेक्रेटरी। म एउटा सेक्रेटरीको भूमिका निभाउँदा निभाउँदै पनि मैले ठुला बडाहरूको मेरो सबैको मैले मान सम्मान राखेर हिजो हामी अगाडि आएनौँ भनेदेखिलाई हामीले हाम्रो मुनि पनि युथहरू छन्, उहाँहरूलाई पनि सिकाउनुपर्छ र त्यही हामी भाइहरूलाई पनि सिकिदिन्छौँ र यो राम्रो म्यासेज एउटा जनता समक्ष जाओस् भन्ने हामी चाहन्छौँ। र गोर्खे हाटमा जुन चाहिँ लट्ठी देखाइन्थ्यो, डर देखाइन्थ्यो भन्ने छ नि, त्यो पनि एउटा अनुशासनको हिस्सा हो र अनुशासन जहाँ पनि हुनु जरुरी छ। हामी जातिमा अनुशासित छैनौँ, अनुशासन हामीले कहीँ देखेका छैनौँ र यो हाट चाहिँ एउटा त्यस्तो ठाउँ हुनुपर्छ कि जसमा कि हामीले जातिलाई बिजनेस क्षेत्रमा मात्रै नभएर जे कुरामा पनि अनुशासित ढङ्गमा, किनभने हाम्रो भिडियो क्लिप्सहरू हेर्नुहोस्, जहाँ पनि हामीले नगरपालिकासित हामी कोलाबरेट गरेर काम गरिरहेको छौँ भनेर भन्थ्यौँ, नगरपालिकाले यस्तो दिनुहुँदैछ, यो गरिदिनु हुँदैछ भन्थ्यौँ र जुनै पनि भोइस मेसेज अहिलेसम्मको जति पनि 10 महिनाको अन्तरालमा हामीले त्यो ग्रुपमा पठाएका छौँ त्यहाँ कुनै पनि पोलिटिकलाइज कुराहरू भएको छैन। र उहाँहरूलाई जुन चाहिँ हिजो मात्रै कतिजनाले हामीलाई भन्नुभयो कि तपाईँहरूले जुन चाहिँ मोटिभेट गर्नुहुन्थ्यो त्यो अब हुँदैन, छैन, सक्दैन भन्ने कुराहरू भयो है। र तपाईँहरू पनि हामीले त्यसरी मोटिभेट गर्ने कामहरू गर्थ्यौँ उहाँहरूलाई, त्यस्तै खालको स्पिच अनि अनुशासित ढङ्गमा बसेको हुनुपर्छ, नत्र भए यो गोर्खे हाट बिच बजारमा चलिरहेको छ, त्यहाँ रक्सीहरू बेचबिखान भयो भने, डाइस जुवाहरू खेलाइ भयो भने, अनि हिजोको दिनमा त्यस्तो घटनाहरू हाम्रोमा बारम्बार हाम्रोमा त्यस्तो प्रेसराइजहरू आएको थियो, तर हामी मानेनौँ। हामी पनि अनुशासित थियौँ र हामी वेशभूषा लगाएर आउने गर्थ्यौँ र सबैलाई पनि वेशभूषा लगाएर आउने आह्वान गर्थ्यौँ र त्यहाँ आउने घुम्नु आउनेहरू कतिपय व्यक्तित्वहरू टाढा टाढाबाट पनि उहाँहरू वेशभूषा लगाएर आउनुहुन्थ्यो, कारण उहाँहरूलाई एउटा इच्छा जागेको हुन्छ नि गोर्खे जातिप्रति, त्यसरी मिलाइन्थ्यो भनेदेखिलाई दुःख लाग्दो कुरा के भयो भन्दाखेरि हिजो मात्रै त्यहाँनिर अनुशासन भङ्ग भएको जस्तो कतिले वेशभूषा लाउनु भएको थिएन, कतिले चोरी भयो भन्ने कम्प्लेन आयो, कतिले एकदमै दुखी भएर आज केही मिलेन भन्ने कुराहरू आयो। तर हामीलाई विश्वास छ, आशा भरोसा छ कि भोलिको दिनमा दार्जिलिङ नगरपालिकाले यस्तो खालके हेलचेक्राइ गरिदिनु हुँदैन होला। यो हाटलाई चेयरम्यान साहबले भन्नुभएको छ भव्य रूपले लगेर जान्छु भनेर, अनि हामीलाई पनि तपाईँलाई शुभकामना छ कि भव्य रूपले लगेर जानुहोस्। हामीलाई केही कुरामा सपोर्ट चाहियो भने हामी पनि पछाडिबाट छौँ, पछि हटेका छैनौँ र हामी पनि देख्न चाहन्छौँ कि भव्य रूपमा लगेको तपाईँले है। र यहाँ चाहिँ अब चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खे हाट समूह चाहिँ हामी डिजल्भ भएका छैनौँ, उहाँले गर्नु सक्नु हुँदैन भनेर हाम्रो प्रेसिडेन्ट म्यामले भनिसक्नु भएको छ र हामी पनि भन्छौँ, म पनि भन्छु है कि हामी डिजल्भ भएको छैनौँ, हामी कहीँ पनि लगेर यो हाट गर्न सक्छौँ र कुनै दिन पनि हामी यस्तो जातिप्रति आएको प्रोग्रामहरू हामी गर्ने नै खडा रहेका हुन्छौँ। र एउटा कुरा यस्तो पनि आएको छ कि बोर्डले पास गरेको भन्ने है, गोर्खे हाट यो जुन चाहिँ गुन्डी बजार चल्दै थियो बोर्डले पास गरेर चाहिँ अब उपरान्त म्युनिसिपालिटीले लिएको भन्ने, अनि बोर्डले पास गरेको भनेपछि त बोर्ड मेम्बर्सहरूमा त्यहाँनिर तिनवटा पार्टीको बोर्ड बनिएको छ है। तिनवटा बोर्ड मिटिङमा त उहाँहरू पनि सम्पूर्ण हुनुहुन्थ्यो र तिनै पार्टीको मेम्बर्सहरू आएर हेरचाह गरेको हुनुपर्छ हामी चाहन्छौँ। अनि खासै हो भने चाहिँ यसमा पार्टीगत इन्भल्भमेन्ट नदेखाएर चेयरम्यान अफिसमै बसेर अरू बोर्ड मेम्बर्सहरू अफिसमै बसेर म्युनिसिपालिटीलाई मात्रै स्टाफलाई मात्रै यो ड्युटी दिएको राम्रो, दायित्व दिएको राम्रो। कारण मानिसहरू डराउँछन् आजकल, एकदमै डराउँछन् कि आउनु त्यहाँनिर त्यस्तो कुराहरू कतिपय सुनियो हिजो नै। र हामी चाहन्छौँ कि सम्पूर्ण गोर्खे जातिको निम्ति यो खुल्ला रहेको हुनुपर्छ, त्यहाँनिर कुनै प्रकारको त्यस्तो डर देखाउने कार्यक्रमहरू हुनुहुँदैन र हामी पनि खुल्ला रूपले आउन सकौँ र हामीले पनि टाढा नजिकबाट भिडियो आएन हिजोको भन्ने धेरै हाम्रोमा मेसेजहरू आयो, हामीले पनि भिडियो गरेर हाल्न सकौँ, हामी पनि सौदापात गर्न सकौँ, हामी पनि त्यहाँ त्यो खाएर रोचक लिन सकौँ। अनि टाढा नजिकबाट जति पनि आउनुहुन्छ त्यहाँनिर हामी बिचको झै झगडा चाहिँ नदेखोस् है, हामी बिचको डिस्कसनहरू नदेखोस्। कारण हिजो हामी बिहान आएनौँ, हामी बिचको झगडा, जाति जाति बिचको झगडा चाहिँ त्यो राम्रो हुन्थेन भनेर, कारण हामी आउनु तपाईँले प्रशासनलाई लिएर पुलिसलाई राखेर बस्नुभएको थियो, हामीले सुन्यौँ है र देख्यौँ पनि भिडियोतिर, र त्यस्तो चाहिँ मजा आएन। कारण गोर्खे हाटमा अहिलेसम्म 10 महिनाको अन्तरालमा कुनै पनि काण्ड भएर पुलिस प्रशासन चाहिँ पसेको थिएन र हिजो देख्दा दुःख लाग्यो। अनि प्रशासनलाई लिएर राख्दा पनि त्यस्तो खालको काण्डहरू, झैझगडा, चोरीहरू हुँदा हामीलाई दुःख लाग्यो। अनि कुनै दिन पनि हामी रिक्वेस्ट गर्छौँ कि पुलिसलाई पस्ने त्यहाँनिर त्यो बाटो नबनाइदिनुहोस् है, त्यो पुलिसलाई हाल्ने कामै छैन, तपाईँहरू आएर आफ्नो ड्युटी गर्नुहोस्, म्युनिसिपालिटीले आएर बोर्ड मेम्बर्सहरूले हेरिदिनुहोस्। अनि त्यो माथिबाट चाहिँ हामी छौँ। अब चाहिँ म यहाँनिर आउँदैछु टपिकमा कि हिजोसम्म हामी चाहिँ मुनि डाउनलाइन थियौँ र हामी मुनि मुनि काम गर्थ्यौँ र आजदेखि चाहिँ हामी माथि मोनिटरिङ गर्नेमा चाहिँ हामी पुगेको छौँ। उहाँहरूले हाम्रो स्थान बढाइदिनु भएको छ, हामीलाई माथिबाट राखिदिनु भयो, उहाँहरू उत्रिनु भयो मैदानमा र हामी अपग्रेड भएका छौँ र हामी मोनिटरिङ गर्छौँ। अब चाहिँ हामी त कारण के हो भन्दाखेरि हामीले जसलाई पनि जे पर्दा पनि हामी निस्किनै पर्छ, कारण हामी एनजिओ है, नन गभर्मेन्ट अर्गनाइजेसनभित्र जे पनि कार्यक्रमहरू हुन्छ र हाम्रो जातिलाई परेको खण्डमा विशेष गरी हामी उत्रेका छौँ, जातिलाई परेको खण्डमा जहाँ पनि कहीँ हामी उत्रेका हुन्छौँ, चाहे त्यो पुलिस केस होस्, चाहे कोर्ट केस होस्, चाहे कुनै पनि मुद्दामा, अनि सम्पूर्ण कसैलाई पनि त्यस्तो परेको खण्डमा हामीसम्म सम्पर्क सास्न सक्नुहुनेछ। र फेरि पनि भन्दैछु, दार्जिलिङ नगरपालिकाले लिए पश्चात तपाईँहरू पनि त्यहाँनिर वेशभूषामा आएको हुनुपर्छ। तपाईँहरूले पनि त्यस्तै प्रकारले भूमिका हामीले जस्तो गर्थ्यौँ प्रशासनलाई नलिकन गरेको हुनुपर्छ, किनभने त्यहाँ डर एउटा सृष्टि भएको छ हिजोदेखिको, अनि त्यो डर चाहिँ हामी चाहँदैनौँ। हाम्रो जाति खुल्ला खुल्ला प्रकारले जिउन सकोस्, तर एउटा अनुशासित ढङ्गमा। त्यहाँनिर जाँड रक्सी बेचबिखान भएको हुनु हुँदैन, भोलिको दिनमा दसैँ तिहार आउँदाखेरि डाइस खेलाएको हुनु हुँदैन, हौसी खेलाको हुनुहुँदैन अनि कुनै प्रकारको त्यहाँ अप्रिय घटना घटेको हुनुहुँदैन। अब उपरान्त कुनै पनि त्यहाँ घटना घट्यो भने दार्जिलिङ नगरपालिका र बोर्ड यसको दायित्व लिनुपर्छ उहाँहरूले, र हामी माथिबाट हेरिरहेको हुन्छौँ। अनि हामी प्रत्येक बिहिबार आएर तपाईँहरूको के कसो छ एकजना दुईजना आएर विचारिरहेको हुन्छौँ। अनि त्यहाँबाट कुनै पनि कम्प्लेन आएको खण्डमा तपाईँहरू नै दोषी हुनुहुन्छ। कारण हिजो मात्रै पार्टीगत हिसाबले त्यो हाटमा हेरियो, कसैलाई काखा कसैलाई पाखा कसैले धम्की दिने कार्यक्रम भनेर पनि हिजो हामीले सुन्यौँ र त्यस्तो प्रकारको कसैसित पनि नहोस्। हामी एक हौँ, हामी यो एउटा गोर्खे हाटमा चाहिँ एक भएर बसौँ, सामान्य तरिकाले समानता लिएर बसौँ। यहाँ कुनै जातपात केही पनि छैन, सबैजना एउटा बिजनेस गरेर आएको हो, व्यापार गर्न आएको र व्यापार गरेर बेलुका सुरक्षितसित फर्किन सकोस्। कसैलाई पनि धम्की या कसैलाई राम्रो नराम्रो भन्ने कसैको पनि हक छैन, अधिकार पनि छैन। त्यो Darjeeling MP road, Orient line, बाटा उकालो सबैको हो र सबैले चलाउनु सक्छ। र तपाईँले फ्री अफ कस्ट जुन चाहिँ भन्नुभयो, टेबल चेयर बाँड्नुभयो, हामी एकदमै धन्यवादी छौँ है। तर त्यो टेबल चेयरको पैसा कहाँबाट आयो हामी यो पनि हिसाब खोज्छौँ। त्यो के अरे फ्री भनेर तपाईँले कसरी दिनुभयो, कारण त्यो ट्याक्स त तिरेको हुनुपर्छ। त्यो ट्याक्स गयो भने उहाँहरूकोमा एउटा प्रुफ रहन्छ। अनि त्यो ट्याक्सको आधारमा तपाईँहरूले कतिवटा कुरा सरसफाइ सबै कुरा गर्नुहुन्छ भने तपाईँले कसरी फ्री अफ कस्ट दिनुहुँदैछ? भोलिको दिनमा अझै मान्छे बढ्दै जान्छ। हामीले मान्छे बढाएको तपाईँहरूलाई थाहा छैन अरे है। तपाईँ आँखा चिम गरेर बस्नुहुन्थ्यो होला, तपाईँले कान बन्द गरेर बस्नुहुन्थ्यो होला सायदै, कारण मैले बारम्बार गएर यो कुराहरू भनिसकेको हो। हामी मान्छौँ 266 तपाईँको भुल भएको छ यहाँनिर हिसाबमा, जुन चाहिँ तपाईँको स्ट्याम्प लगाएको छ नि त्यो 266 जना मान्छेको चाहिँ हामीले त्यहाँनिर स्ट्याम्प लगाएका छौँ। अनि त्यो पश्चात बढोत्तरी भएको तपाईँहरूसित सरसल्लाह भएर जहाँ पनि फैलाउन सक्छौँ भन्ने तपाईँको शब्द थियो र हामीले पनि त्यसलाई अनुशासित ढङ्गमा कस्तो प्रकारले गर्नुपर्छ भनेर हामीले बढाएकै हौँ, हाम्रो जातिले पाउनुपर्छ भन्ने तपाईँहरूसित सरसल्लाह भएर यो बसेको हो। तपाईँले जुन चाहिँ ओरेन्ट उकालो तेर्सो गइसकेको रहेछ, मलाई थाहै छैन, तपाईँ कहाँ बस्नुहुन्छ? नगरपालिकाको चेयरम्यान भन्नुहुन्छ र आज आएर फेरि तपाईँले मैले देखिनँ, मलाई थाहा छैन भन्नुहुन्छ भने तपाईँले गोर्खेहाटको भिडियोहरू हेर्नुहुन्थेन? बिच बजारमा घटेको घटनाहरू त तपाईँले देख्नु भएको छैन भनेदेखिलाई तपाईँलाई हामीले कसरी चेयरम्यान मान्नु? त्यो पनि यहाँबाट क्वेसन प्रश्न छ। तर आज आएर हामीलाई केही भन्नु छैन, हामी खुसी छौँ तपाईँले लिनुभयो, तर त्यहाँनिर त्यस्तो आतङ्कित खालको चाहिँ नबनाइदिनुहोस्, हामी त्यति मात्र भन्न चाहन्छौँ। अनि अझै उपरान्त हामीले यो गोर्खे हाटलाई बढोत्तरी भएको देख्न पाऊँ, ओरेन्ट उकालो जान सकोस् है। अझै अझै किनभने हिजो मात्र हामीले देख्यौँ कि हामीले छोडे पश्चात चाहिँ बाटाको अगाडि उता उकालो हामी सुरु गर्छौँ त बाटाको अगाडि हामीले खाली राखेको हुन्छौँ, कारण पब्लिकलाई डिस्टर्ब नहोस् भनेर। तर हिजो मात्रै बाटोको अगाडि त दुनियाँभरिको चिजहरू बेचिरहेको हामीले देख्यौँ। अनि भनेपछि अफिसले त गोर्खे हाटलाई मात्रै हेर्नु भएको छ हिजो, अरू अरू हेर्नु भएन रहेछ डिपार्टमेन्टले, त्यो बाहिरको पनि त हेर्ने हाम्रो काम हो। र मैले त स्वयं म्युनिसिपालिटीमा बसेर म त्यहाँको मार्केट डिपार्टको भएर चाहिँ मैले चाहिँ बाहिरतिर पनि हेर्ने काम गर्थेँ सधैँ, किनभने म एउटा स्टाफ पनि हो र म अन ड्युटी होइन अफ ड्युटी पनि सदैव त्यो कामहरू गरिरहेको हुन्छु। धेरै भिडियोहरू तपाईँहरू समक्ष आइसकेको पनि छ है, पब्लिकलाई थाहा छ यो कुराहरू कुन कुन काम गर्दैछौँ हामीले त भनेर। र फाल्टु दबाई कुनै के कुनै के बेच्नेहरू बसेको थियो हिजो, र धेरै अन्य जातिहरूको पनि त्यहाँनिर आउनुभएछ। हुनु त उहाँहरूले पनि दुःख पाएर एउटा केही गर्छु भनेर आउनुभएको, हामीलाई त्यसमा भन्नु केही छैन। तर यो हाटमा एउटा गोर्खे जातिले मात्रै पाउनुपर्छ भन्ने छ, गोर्खे जातिको मात्रै हाट भएको हुनाले हामी यहाँबाट क्षमा पनि चाहन्छौँ उहाँहरूलाई यस्तो भन्नुपर्दा। र हिजो उहाँहरूको पनि भित्र पसेको हामीले देख्यौँ, त्यो पनि हामी मान्दैनौँ। र हाम्रो निगरानी चाहिँ तपाईँहरूमाथि अब हामी मोनिटरिङ गर्छौँ, कसरी तपाईँले चलाउनुहुन्छ हाट, के गरेर चलाउनुहुन्छ भने कृपया गरेर तपाईँहरूले जो पनि त्यहाँनिर बस्नुहुन्छ काउन्सिलर्सहरू वेशभूषामा आइदिनुहोस्, जो पनि स्टाफहरू आउनुहुन्छ वेशभूषामा आइदिनुहोस्, कारण राम्रो देखिन्छ। र जसले पनि पसलेहरू हुनुहुन्छ, सेलर्सहरू, उहाँहरू पनि अनुशासित ढङ्गमा भएर चाहिँ उहाँहरू पनि वेशभूषामा आइदिनुहुन्छ। सबभन्दा ठुलो चाहिँ हामीले जातीय वेशभूषा, संस्कार, संस्कृति, खानपान सबै कुरो आउँछ यो गोर्खे हाटमा चाहिँ। त्यति साह्रो हामीलाई माइना राख्छ यो गोर्खे हाटले, मनमा छुन्छ, जातिलाई छुन्छ भनेदेखिलाई सम्पूर्णले यसको दायित्व निभाएको हुनुहुन्छ। खेलाइची कुरा होइन यो, जातिको लागि केही गर्नुपर्ने कुरा चाहिँ खेलाइची कुरा होइन। तपाईँले सजिलोसित हामीले गर्छौँ भनेर जुन चाहिँ लिनुभएको छ नि खेलाइची कुरा चाहिँ होइन। अनि यहाँबाट म यो पनि भन्न चाहन्छु कि हिजोको दिनमा हामी 7 बजी आएर 7 बजी जान्छौँ भनेदेखिलाई हामी त एउटा नारीहरू हौँ र नारीहरू चाहिँ बिहानै चिटिक्कै परेर कुद्दै आएर त्यहाँनिर हाम्रो दायित्व निभाउँथ्यौँ, हामीले हाम्रो भूमिका निभाउँथ्यौँ भनेदेखिलाई आज त्यो भएन हिजोको दिनमा। र हिजो फर्स्ट डे भनेर हामीले माफ पनि गरिदिउँ तपाईँहरूलाई, तर भोलिको दिनदेखिको त्यस्तो हुनु हुँदैन। र हामीलाई यस्तो पनि आयो कुराहरू कि त उहाँहरूकोमा केही न केही पाउँथ्यो होला, खान्थ्यो होला र चाहिँ उहाँहरू तयारी भएर बिहानै कुद्दै गरेको हुन्थ्यो, त्यस्तो दिनभरि टाइम वेस्ट गर्ने थिएन, उहाँहरूकोमा केही पाउँदै थियो होला भन्ने। तर त्यो सोच चाहिँ नि अलिकति पार्टीदेखि माथि जाति, जातिदेखि माथि माटो भन्छ नि, त्यो माटो र जातिको सोचलाई लिएर तपाईँहरू पनि अघि बढ्नुभयो भने निश्चय तपाईँहरूले पनि निस्वार्थ भावले निष्पक्ष भएर सोच्नुहोस् त मनमा एकपल्ट। अनि हामी एकत्रित हुनु नसकेको पनि यही कारणहरू जस्तो लाग्छ। के तपाईँहरूले हाम्रो खुट्टा तान्नु भएको होइन त? त्यसो भन्दैछन् भने त तपाईँहरूले हामीलाई त्यस्तो देखाउनु हुँदैछ, कतिजनाले त्यस्तो कुराहरूमा हाम्रोमा आयो र त्यो कुराहरू पनि आउँदाखेरि चाहिँ हामीलाई दुःख लागेर आएको छ। र तपाईँहरूले पनि सोच्नुहोस्, मनमा हात राख्नुहोस्, हामी एकत्रित हुनुपर्छ। हाम्रो सर समाज जतिलाई पनि भन्न चाहन्छु कि आज यहाँनिर हाम्रो सर समाजहरू एक हुन सकेको छैन, समाजभित्र एकत्रित भएका छैनौँ हामी। कारण किन भन्दाखेरि चाहिँ हामीले पार्टीगत दिएको त्यो भाँडाकुँडा थापेर हामीले राख्छौँ, तबदेखि हामी पार्टीगत हुन्छौँ। र तपाईँहरू सरसमाज जुन चाहिँ हामी एकअर्कामा पैसाहरू उठाएर गर्छौँ नि, त्यसले गर्दा भाँडाकुँडा किन्नुहोस्, केही सहयोग चाहियो भने बरु अरूतिरबाट केही गर्नुहोस् एकत्रित भएर। तर कुनै पनि दिन तपाईँहरूलाई एकदम रिक्वेस्ट छ, सरसमाज पार्टीगत नभइदिनुहोस्, नजाइदिनुहोस्। त्यहाँदेखिको हामी भाँडिँदै आएका छौँ र आज हामी जातिको निम्ति एकत्रित हुन सकेका छैनौँ। र भन्छन् नि एउटा समाजमा बसेपछि फल्नाको छोरा बिग्रेको है, फल्नाको छोराले यस्तो खान्छ, फल्नाको छोरा उस्तो छ, फल्नाको छोरा पनि मेरो छोरा हो, मैले त्यो छोरालाई पनि हेर्नुपर्छ, हामी समाजले बनाउनु पर्छ भन्ने हाम्रोमा सोच कहिले आउने त? अरे अरू जातिमा देख्नुभएको छ तपाईँहरूले, कसैको छोरा बिग्रेको, कसैको छोरा भाँडिएको, कसैको छोरीले अन्य जातिसित बिहा गरेको, कसैको केही पनि तपाईँले देख्नुभएको छ? यो कुराहरू आज स्पष्टीकरण गर्नु जरुरी छ, कारण हामी जातिको लागि लडेका हौँ। जातिलाई एकत्रित बनाउन हामीलाई कुनै पोलिटिक्समा इन्ट्रेस्ट छैन, हामी जाँदैनौँ पोलिटिकल स्टेपतिर। र आज आएर यो सर समाजलाई पनि बताउनु जरुरी लाग्यो। कारण के हो भन्दा चाहिँ हाम्रो सर समाजदेखिकै हामी अलग अलग छुट्टिँदै आएका छौँ। फल्ना त यस्तो पो त, फल्नाले त्यस्तो किने अरे, फल्नाले त घर किनेछ, फल्नाले दोकान किनेछ भनेर भन्नुहुन्छ नि। त्यो भन्दाखेरि चाहिँ फल्नाले किनेछ कि हामीले अझै सघाउनुपर्छ, मैले पनि किन्न सकौँ, म पनि गर्न सकौँ त्यस्तो, मैले पनि के गर्दा हुन्छ भन्ने। आज यहाँनिर अनजातिको एकजनाको दोकान बिग्रियो भने नि अरू सबैजना उहाँहरूको समूह एकत्रित भएर नि उहाँलाई त्यो दोकान उठाएर सरसामान हालेर बनाएर सुम्पिनुहुन्छ भनेदेखि हामीले किन गर्न सक्दैनौँ त्यो कुराहरू? कहिलेसम्म हामी यसरी पछि लाग्ने?
फर्दर तपाईँहरू चाहिँ अब यो म्युनिसिपालिटीसँग कोलाबोरेसन हुनु हुँदैन। अब भोलि तपाईँहरूले अर्को बिहिबारदेखि चलाउनु हुँदैन, that means है त्यही।
हामी चलाउँदैनौँ मिन्स हामी माथिबाट हेर्छौँ, मोनिटरिङ जस्तो उहाँहरूले माथि बसेर हेर्नु हुँदै थिएछ हामीलाई अहिलेसम्म जे पनि भयो है। अनि त्यस्तै प्रकारले हामी हेर्छौँ, मोनिटरिङ गर्छौँ, आउँछौँ हामी बिचबिचमा आउँछौँ, मोनिटरिङ गर्छौँ।
अब तपाईँहरूको काम चाहिँ मोनिटरिङ मात्रै गर्ने, म्युनिसिपालिटीलाई अथवा गोर्खाहरूलाई मोनिटरिङ गर्नुहुन्छ होइन?
अनि जातिको निम्ति जे पनि गर्छौँ हामी, राम्रो कार्यहरू गर्छौँ। र जुन पनि भयो हिजोको दिनमा राम्रै भयो। र तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि कुनै पनि हामी जाति जाति लडाइँ परेकोमा त्यसमा खुसी हुने र जातिलाई कस्तो प्रकारले के गर्नुपर्ने हामी फेरि पनि आउने नै छौँ। र आजको निम्ति चाहिँ गोर्खे हाट समूहले चाहिँ यो कारण चाहिँ हामी ब्याक भएको हो र उहाँहरूलाई एउटा स्थान दिएको, उहाँहरूलाई सिरोपर राखेको भनेपछि नगरपालिका भनेपछि त एउटा ठुलो कुरा आइन्छ र चाहिँ त्यसले गर्दा चाहिँ हामी ब्याकमा बसेका छौँ। तर ब्याकमा बसाएको मिन्स चाहिँ फेरि पनि भन्छु, डराएको र हारेको चाहिँ होइन, हाम्रो जित भएको छ। हामी माथिबाट निश्चय नै हेर्नेछौँ र फेरि पनि हाम्रो समूह त्यही समूह रहन्छ र हाम्रो ग्रुप पनि त्यही ग्रुप रहन्छ। हाम्रो त्यहाँनिर 400जना मानिसहरूमा कतिले छोड्नु भएको छ, कति हुनुहुन्छ र त्यो छोड्नु हुनेले पनि ग्रुपमा हुनुहुन्छ। र तपाईँहरूलाई पनि केही सहयोग चाहियो भने हामीलाई भन्नुहोस्, हामी कुनै पनि क्षेत्रमा हामी काम गर्न रेडी छौँ, निस्केका छौँ, उत्रेका छौँ। र पैसा खाने जुन चाहिँ लालसनाहरू लागेको छ त्यो चाहिँ एकदमै एकदमै हामी यहाँबाट क्लियर गर्न चाहन्छौँ र त्यो क्लियरिफिकेसन चाहिँ उहाँ हाम्रो दिदीले दिनुहुन्छ। धन्यवाद।
हामीलाई धेरै नै एउटा आरोप लागिरहेको थियो कि हामीले 200 रुपियाँ उठाउँथ्यौँ, 200 रुपियाँ उठाउँथ्यौँ भनेर है। तर यो एकदमै गलत हो। जुन चाहिँ हामीले 200 रुपियाँ उठाउँथ्यौँ पर मन्थ है, त्यो चाहिँ 150 रुपियाँ चाहिँ सिधा म्युनिसिपालिटीमा जान्थ्यो र हाम्रोमा 50 रुपिस मात्रै आउँथ्यो है गोर्खे हाटमा। त्यही पनि हाम्रो यो 400 जना 400 जना त भन्दैछौँ, तर हाम्रो 400 जनाको सबै 400 जना नै मेम्बर्सहरू छैन र हाम्रोमा चाहिँ त्योभन्दा अलिक कम्ती नै छ है। अब म तपाईँलाई यो अलिकति यो के अरे चेयरम्यान साहबले 200 रुपियाँ उठायो, 200 रुपियाँ उठायो भने यसको अलिकति म जानकारी दिन चाहन्छु हिसाब किताबको है। जुन चाहिँ 200 रुपियाँ मैले त अघि नै भनिसकेको छु, 200 रुपियाँको चाहिँ हाम्रो 150 रुपियाँ चाहिँ सिधै म्युनिसिपालिटीमा जान्थ्यो। त्यो म्युनिसिपालिटीको 150 रुपियाँ त उहाँले नै हिसाब देखाउनु सक्नु पर्नेछ है। र हाम्रो 50 रुपियाँको हिसाब चाहिँ यस्तो प्रकारले छ है। हाम्रो जुन चाहिँ अगस्तदेखि स्टार्ट भएको, अगस्त 29देखि चाहिँ स्टार्ट भएको, जुन चाहिँ हाम्रो यो एमपी रोडमा स्टार्ट भएको, त्यो चाहिँ हाम्रो त्यति बेला चाहिँ हाम्रो 140 सेलर्सहरूले चाहिँ हामीलाई 50 रुपियाँ गरेर दिनुभएको थियो, जुन चाहिँ हामीले मार्चसम्म उठाएको छौँ। त्यो चाहिँ अब हामीले त्यो ब्रेकडाउन गर्दै जुन चाहिँ हामीले एउटा नोभेम्बरसम्म उठाएको थियौँ, फेरि त्यो पछि ब्रेकडाउन गरेर हामीले एउटा मार्चमा उठाएको छौँ। त्यो गर्दाखेरि त हाम्रो 140 जनाले 350 भयो है। सेप्टेम्बर टु मार्चसम्म पर सेलर्सले 350 गरेर दिएको छ। त्यसमा चाहिँ हाम्रो टोटल 49,000 उठेको छ है। त्यस्तै प्रकारले हाम्रो सेप्टेम्बर टु नोभेम्बर जुन चाहिँ जति पनि मेम्बर्सहरू हुनुहुन्छ तिनीहरूले के अरे 45 जनाले चाहिँ हाम्रो 150, अब 3 महिनाको 150 गरेर दिनुभएको छ। त्यसमा हाम्रो टोटल हुन्छ 6,600 है। अन्तखेरि हाम्रो एकजना हुनुहुन्छ मेम्बर्स है, सरी दुईजना हुनुहुन्छ मेम्बर्स, जुन चाहिँ सेप्टेम्बर टु अप्रिलसम्म दिनुभएको छ 400 गरेर, जुन चाहिँ हाम्रो 800 उठेको छ। र एकजना हुनुहुन्छ जुन चाहिँ नोभेम्बर टु मार्चसम्म दिनुभएको छ, त्यो 250 गर्नुभएको छ है। त्यस्तै प्रकारले 21 जनाले 200 गरेर जुन चाहिँ डिसेम्बर टु मार्चसम्म दिनुभएको छ, त्यसमा 4,200 उठेको छ। ल त्यस्तै प्रकारले 10 जनाले जनवरी टु मार्च है 150 गरेर जुन चाहिँ 3 महिनाको भयो, त्यसमा 1,500 उठेको छ। र अर्को 12 जनाले जुन चाहिँ के अरे 2 महिनाको गरेर फेब्रुअरी टु मार्च गरेर 1,200 उठेको छ है। त्यस्तै प्रकारले फेरि मार्चमा मात्रै जतिले जोइन गर्नुभयो उनीहरूले 50 रुपिस गरेर 7 जना हुनुहुन्थ्यो, त्यसमा 350 उठेको छ है। त्यस्तै प्रकारले अप्रिलमा जोइन गर्नेहरू पनि छ, मेमा जोइन गर्ने पनि छ, जुनमा जोइन गर्ने पनि छ, उनीहरूको त हाम्रो उठाएकै छैन। र हाम्रो टोटल गर्दा चाहिँ 63,900 पुगेको छ है। हाम्रो चाहिँ त्यति उठेको छ। त्यसमध्येमा हामीले 10 महिनाको जुन चाहिँ हामीले यो रेन्ट लिएको थियौँ है, जुन चाहिँ हामीले एउटा अफिस जस्तो लिएको थियो एउटा, त्यसमा त हाम्रो 5,000 गरेर गर्दाखेरि चाहिँ 50,000 गएको छ। त्यस्तै प्रकारले हाम्रो अरू खर्चहरू जस्तै इलेक्ट्रिसिटी भयो है, प्रिन्टिङ भयो, अरू मिसलेनियस खर्चहरू, किनभने त्यो हाम्रो गोर्खे हाटमा धेरै खर्चहरू पनि आउँदै थियो है, कोही बेला केही गर्नुपर्ने थियो, कोही बेला केही गर्नुपर्ने थियो, त्यहाँबाट हामीले पे गर्दाखेरि चाहिँ हाम्रो अब अहिले हातमा त अलिअलि त रहेको छ, जुन चाहिँ त हामीले असारको 15को लागि हामी राखेको छौँ है। त्यो के त्यो अहिले दिदीले भन्नुहुन्छ है, त्यो असारको 15को त्यो डिटेल्समा त्यस्तो प्रकारले छ। र अब हामीले जुन चाहिँ आरोप लागेको छ, अब हामीले यतिजना गर्दाखेरि 63,900 मात्रै उठेको छ। उहाँले भन्नुहुँदैछ कि हामीले धेरै नै पैसा खायो भनेर, तर यो कुरा चाहिँ तपाईँहरूले प्रत्येक सेलर्सलाई गएर सोद्धा पनि हुन्छ कि उहाँले कति कति दिनुहुन्थ्यो हामीलाई र म्युनिसिपालिटीलाई कति दिनुहुन्थ्यो, उहाँलाई सोद्धा पनि हुन्छ। लु मेरो त यति हिसाबको यति मात्रै थियो है। ल म यति नै भन्न चाहन्छु। Thank you.
Table chair पनि
हजुर
भन्नु पऱ्यो, टेबल चेयर भनेको छ नि त, फ्री दिएको पनि छ मान्छे।
फ्री दिएको छ। तपाईँले
फेरि म भन्दैछु है, जुन चाहिँ यो टेबल र चेयर दिनुभएको छ हामीलाई, 10वटा चेयर कसले दिएको, दोर्जे ज्यूले दिनुभएको छ है, जुन चाहिँ म्युनिसिपालिटीको one of the councillors commissioners हुनुहुन्छ।
दोर्जेले
अन्त 10वटा हामीलाई एआइडब्ल्युसीले दिनुभएको छ है। जुन चाहिँ टेबलको कुरा गर्नुहुँदैछ त्यो चाहिँ हामीले आफै लगानी गरेको छौँ है, जुन चाहिँ त हामीले 50वटा टेबल किनेको छौँ, जुन चाहिँ अहिले एकदमै त्यो एकदमै स्थिति राम्रो छैन त्यो टेबलको है। हामीले 50वटा किनेको थियौँ, एउटा 50,000 लगाएर है, त्यसको त हामीले उठाउनु त्यो जरुरी लाग्यो, किनभने प्रत्येक हाटमा त्यो जे पनि फ्री त हुँदैन। उनीहरूलाई हामीले ओपन राखिदिएको थियौँ सेलर्सहरूलाई कि उहाँहरूले आफ्नै टेबल र चेयर पनि ल्याउनु सक्नुहुन्छ, नभए हाम्रोमा पनि छ भन्दा कतिजनाले उनीहरूले आफ्नो पनि ल्याउनुहुन्छ, कतिजनाले हाम्रोबाट, किनभने 60 रुपिस पर डे उनीहरूलाई त्यो सस्तो लाग्थ्यो र त्यहाँ हाम्रोबाट लिएर जानुहुन्थ्यो। त्यति हिसाब चाहिँ छ हाम्रोमा।
हामीले फ्री गरेको छ नि।
फ्री गरेको छ नि
तपाईँ भनिदिनु न त।
अलिकति पैसा उठेको छ भन्दैछु नि मैले, भन्नु पऱ्यो नि त होइन।
हुन्छ।
नमस्ते, म गोर्खे हाट समूहको एउटा सदस्य र अलिकति हाम्रो मेम्बरले छुटाएको चाहिँ म यहाँ एड गर्न चाहन्छु। हामीले चाहिँ कतिजना चाहिँ यस्तो सेलर्सहरू आउनु भएको छ जो बोल्न पनि सक्दैन, सुन्न पनि सक्दैन र कोही चाहिँ ब्रेन ट्युमर भएको तपाईँले त्यहाँ भेट्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले केहीको पनि पैसा लिएको छैन। उहाँहरूलाई हामीले फर्म पनि फ्री दिएको छौँ, आइडी कार्ड पनि फ्री दिएको छौँ, टेबल चेयर सबै फ्री दिएको छौँ र उहाँहरू एकदमै धन्यवाद पनि
हुनुभएको छ। र अघि हाम्रो मेम्बरहरूले भनिसक्नुभयो कि हामी डिजल्भ भएको छैनौँ, हामी यथावत छौँ र यही यथावत हुँदै हामी अरू काम, यो गोर्खे हाट त हाम्रो एउटा पार्ट अफ एउटा हाम्रो प्रोग्रामभित्र पर्थ्यो, एउटा प्रोजेक्ट भनौँ, हामीले यो हाम्रो तरिकाले गरिरहेको थियौँ र कति हाम्रो कामहरू धेरै थातीमा रहेको छ, त्यो गर्दै पनि छौँ। त्यो मध्येमा आउँदो आइतबार चाहिँ हामीले असारको 15 हामी एउटा गोर्खे जातिमा, यो हुन त हामीसँग खेतबारी छैन, तर एउटा पर्व हामीले चाहिँ हाम्रो चिनारी दिने एउटा पर्व चाहिँ हामीले यहीँबाट सुरु गरेको थियौँ, गोर्खे हाटबाट नै सुरु गरेको हुनाले यही मार्फत चाहिँ हजुर सबैलाई आह्वान गर्छु, निमन्त्रणा, नम्र निवेदन कि हाम्रो नयाँ कमिटी पनि आएर तपाईँहरू पनि घुमेर जानुहोस्, हेरेर जानुहोस् र अरू पनि जो पनि आज यो हेर्नुहुनेछ उहाँहरू सबैलाई हाम्रो नम्र निवेदन कि त्यो असारको 15 हामी त्यहीँ कला मन्दिरबाट सुरु भएको हुनाले हामीले यो फेरि यो कार्यक्रम भइरहेको छ र दिउँसो 10 बजीदेखि बेलुका 5 बजीसम्म तपाईँहरू पनि आएर भिजिट गरेर, किनेर, हेरेर, रमाइलो गरेर जानुहोला। धन्यवाद।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।